झापालाई झापाकै घरमा धोबी हान्यो सङ्कटाले। झापाको शिव 87 स्थित दुधे रङ्गशालामा जारी LBD Jhapa women's gold cup football टुर्नामेन्टमा झापा एफसीले आफ्नै ठाउँमा नमज्जाले हार चाखेको छ। लोकल दर्शकहरूको अगाडि झापा एफसी निरीह भएको छ, किनकि सङ्कटा एफसीले झापा एफसीलाई 6-0 ले पराजित गर्दै टुर्नामेन्टको सेमिफाइनल प्रवेश गरेको छ। खेलको 23औं मिनटमा पूर्णिमा राईको क्रस मार्फत गोल गर्दै सेनु परियारले सङ्कटालाई 1-0 को अग्रता दिलाइन्। समीक्षा मगरले सुनिता भोलनको पासमा फर्स्ट हाफको इन्जुरी टाइममा खेल 2-0 बनाइन्। सेकेन्ड हाफको 55औं मिनटमा भुटानकी खेलाडी छिरिङ वाङदेनले पूर्णिमा राईको ब्याकहिल पासमा खेल 3-0 बनाउन सफल भइन्। अनि 61औं मिनटमा सेनु परियारको पासमा पूर्णिमा राईले खेल 4-0 बनाइन्। 83औं मिनटमा पूर्णिमाले रेनिसा शर्माको पासमा 5-0 बनाउँदा अरुणा स्याङतानले सङ्कटालाई 6-0 को जित दिलाउन सफल भइन्। यस खेलको player of the match Purnima Rai भइन् भने उनले 15,000 रुपैयाँ नगद र ट्रफी प्राप्त गरेकी छिन्। यस प्रतियोगिताको फाइनल खेल कार्तिक 24 गते हुनेछ। झापाका फ्यान्सहरूलाई आफ्नो टिमले आफ्नै अगाडि 6-0 खाँदाखेरि कस्तो फिल भइरहेको छ साथीहरू, प्लिज कमेन्ट गर्नुहोला।